धर्मप्राण सुन्दर साथजी, हजुरहरू अब शान्त भएर बस्नुहोला। एकछिन हामी सबै एकचित्त भएर ध्यानस्थ भएर श्रीमद् भागवत कथा गाथा, श्रीमद् भागवत पीयूष पान, अमृत पान गरौँ। सुन्दर साथजी, अत्यन्त हर्ष एवं आनन्दको विषय हो। देवघाट धाम, यसको आफ्नै परिचय, आफ्नै महत्व हामी सबैले जानेका छौँ, बुझेका छौँ, सुनेका छौँ। नेपालको हरिद्वारसम्म देवघाट धामलाई नेपालको हरिद्वार भनेर पनि चिनिन्छ। यहाँ विभिन्न विशेषताहरू देवघाट धाममा छन्। विभिन्न पीठहरू, विभिन्न आश्रमहरू, विभिन्न मठालय, देवालय, शिवालय, अलग अलग परम्परालाई निर्वहन गर्दै आउने, प्राचीन परम्परालाई निर्वहन गर्ने विभिन्न मठहरू हामीले दर्शन गर्यौँ। यो दिव्य तीर्थ क्षेत्र, एक तरफ काली गण्डकी, अर्को तरफ त्रिशूली नदी, जसको सङ्गम जहाँ पर जुन ठाउँमा भएको छ, विश्वमा एउटा मात्र नदी जसका पत्थर होइन, हरेक पत्थर भनिन्छ शालिग्राम हुन्, काली गण्डकी भनिन्छ। गङ्गाका कंकर कंकर शङ्कर हुन्, त्यसै गरी काली गण्डकीका प्रत्येक पत्थर शालिग्राम हुन्। यस्तो दिव्य तीर्थ क्षेत्रमा आज श्रीकृष्ण प्रणामी धर्मको एक बहुत सुन्दर दिव्य एवं भव्य एक सेन्टर बनेको छ, जसलाई श्रीकृष्ण प्रणामी मन्दिर, श्री कृष्ण कृपा धाम भनेर हिजो मात्रै जुन धामको दिव्य उद्घाटन श्रीकृष्ण प्रणामी धर्मका वर्तमान धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य महाराज श्री का वरद हस्तबाट भयो। यस्तो परिसरमा, यस्तो धाममा विभिन्न कार्यहरू यहाँ भइरहेका छन्। ब्रह्मवाणी श्री तारतम सागरको 108 पारायण, त्यसैगरी श्रीमद् भागवत संहिताको 27 पाठ पारायण, वेदको पाठ, उपनिषदको पाठ, जेणे दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अंग, यस्ता श्रीकृष्ण प्रणामी धर्मका शीर्षस्थ सन्त गुरुजन साथमा अन्य विभिन्न सम्प्रदायका आचार्यजन, महामण्डलेश्वर सन्तजनको पनि यहाँ आगमन भयो। सबैले आशीर्वाद हामीलाई प्रदान गर्नुभयो। सुन्दर साथजी, हामी सबै आज दोस्रो दिनको यो सम्भवतः दोस्रो सत्र नै भन्दा हुन्छ। यसपछि रात्रिकालीन कार्यक्रम पनि अवश्य होला। यसमा हामी उपस्थित छौँ। यस सुन्दर घडीमा, यस दिव्य मञ्चमा आसीन भएर विभिन्न सन्त गुरुजनले हामीलाई वाणी चर्चाको माध्यमले, विभिन्न आख्यान व्याख्यान कथानकका माध्यमले प्रबोध गर्दै हुनुहुन्छ। एक तरफ तारतम वाणी, जसलाई ब्रह्मवाणी भनिन्छ, तारतम सागर भनिन्छ, कुलजन स्वरूप भनिन्छ, स्वरूप साहेब भनिन्छ, विभिन्न नामले हामी पुकार्ने गर्दछौँ। यसको अमृतमय रस हामी पान गरिरहेका छौँ। मङ्गलधाम कालिम्पोङबाट पाल्नु भई हामी सबैलाई यो अमृत रसले सिंचित गरिरहनुभएका हाम्रा समाजका प्रखर प्रवक्ता परमहंस पीठका पीठाधीश्वर परम आदरणीय परम वन्दनीय गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजका मुखारबिन्दबाट हामी यो लाभ लिइरहेका छौँ। अहिले भर्खरै हामीलाई थोरै समयमा आफ्ना अनमोल वाणीले प्रबोध गर्नुहुने श्रीकृष्ण प्रणामी धर्मका अत्यन्त कर्मठ सन्त परमहंस, हामी सबैलाई लगभग उहाँको विषयमा थाहा नै छ, स्वामी श्री 108 तारतम ज्योतिजी महाराज, जसको विषयमा पहिला पनि महाराजजीले कुरा गरिसक्नुभयो। उहाँकै पदचिन्हमा चलेर समाज सेवा गर्दै आउनुभएका श्रीकृष्ण प्रणामी मूल मिलावा धाम सुरतका वर्तमान महन्त परमादरणीय परम वन्दनीय स्वामी श्री 108 लक्ष्मण ज्योतिजी महाराज, हजुरलाई प्रेम प्रणाम। अनि त्यसै गरी अहिले माताजी भर्खर यहाँ पुग्नुभयो, मैले देख्दै थिएँ कता। यो सम्पूर्ण कार्यक्रम, यो आध्यात्मिक अनुष्ठान, यो दिव्य और भव्य समायोजन, जसको अथक परिश्रम, त्याग, तपस्या, बलिदान को यो प्रचण्ड फल हो, परिपक्व फल हो, जसको आनन्द हामी लिइरहेका छौँ। यस्ता हाम्रा समाजकी साध्वी हिजो मात्रै परमपूज्य जगद्गुरु आचार्य महाराज श्री श्री 5 नौतनपुरी धाम वर्तमान सद्गुरु स्वरूप एवं परमपूज्य जगद्गुरु आचार्य महाराज श्री महामंगलपुरी धाम सुरत अनि श्रीकृष्ण प्रणामी धर्मका लब्ध प्रतिष्ठित सम्पूर्ण गुरुजनको पावन उपस्थितिमा परमपूज्य जगद्गुरु आचार्य महाराज श्रीले जसलाई वेश प्रदान गरी महन्त पदमा नियुक्त गर्नुभयो, यस्ता हामी सबैका गौरव स्वरूप आदरणीय यस धामकी महन्त श्री 108 तारा माताजी, सबैले एकसाथ तालीको साथमा उहाँलाई स्वागत गरौँ। यसै गरी यहाँ हाम्रा समाजका विद्वान व्यक्तित्वजनहरू, जसमा परमादरणीय भागवताचार्य देवराज महाराज क्षम्यताम हामी बीच उपस्थित हुनुहुन्छ। त्यसै गरी हरियाणाबाट पाल्नुहुने भागवताचार्य परमादरणीय स्वामी श्री दिव्यानन्दजी महाराज, त्यसै गरी भरतपुर श्रीकृष्ण प्रणामी मन्दिरबाट पाल्नुहुने भरतपुरका आदरणीय महन्तजी श्री हरिहरानन्दजी महाराज, त्यसै गरी यहाँ नेपालमा विभिन्न स्थानमा भागवत कथाका माध्यमले अनेक चेतनाहरूलाई जागृत गराउने काम जसबाट भइरहेको छ, साध्वी मीरा माताजी। त्यसैगरी यहाँ सुर्खेतबाट पनि एकजना सन्तजी यहाँ उपस्थित हुनुभएको छ, उहाँको नाम मलाई थाहा भएन। अनि हेटौँडाबाट पनि माताजी रुक्मिणी माताजी यहाँ आउनुभएको छ। अनि यहाँ श्रीकृष्ण प्रणामी युवा परिषदका केन्द्रीय अध्यक्ष आदरणीय जगदीश प्रसाद शर्माजी यहाँ उपस्थित हुनुहुन्छ। त्यसैगरी बाइजुराज समितिका यहाँ स्थानीय देवघाट यहाँ छ कि छैन मलाई थाहा छैन, छ नि यहाँ समिति। श्री कृष्ण कृपा धाम बाइजुराज समितिका सदस्यजन को को हुनुहुन्छ, कुन कुन पदमा हुनुहुन्छ मलाई थाहा छैन। अनि टिकौलीबाट, जिरौनाबाट, विभिन्न स्थानबाट यहाँ उपस्थित हुनुहुन्छ। म देखिरहेको छु, पहिला पनि माताजी भिडियो पोस्ट गर्नुहुन्थ्यो, उहाँहरू सेवामा लागिरहनु भएको म पाउँदथेँ। अनि अहिले पनि स्टेजमा आउँदा पनि उहाँहरू सेवामा संलग्न हुनुहुन्छ, मन्दिरमा जाँदा पनि उहाँहरू सेवामा संलग्न देखिनुहुन्छ। सबै बाइजुराज सेवा समितिका स्थानीय तहदेखि केन्द्रसम्म, सेवा समितिका स्थानीय तहदेखि केन्द्रसम्म अनि देवघाट धामलाई यो स्वरूप प्रदान गर्नको लागि जो जो महानुभाव जस जसको योगदान बलिदान छ ती सबै संस्थापक अध्यक्षजीदेखि लिएर अहिले वर्तमान अध्यक्षसम्म, वर्तमान अध्यक्ष हाम्रा राजेन्द्र प्रसाद रिजालजी हुनुहुन्छ, संस्थापक अध्यक्ष हाम्रा अतिथिजी श्यामजी अतिथि, अनि जति पनि हजुरहरू सबै सुन्दर साथजी यस धामलाई पूर्ण गराउन, यस महोत्सवलाई सफल गराउनको लागि यहाँ उपस्थित हुनुभएको अनि यो लाइभ चल्दैछ यो समग्र कार्यक्रम घर घरमा आफ्नो बिजनेस व्यवसाय जे जे गर्दै हुनुहुन्छ, आफ्नो ठाउँमा बसेर पनि जसले लाभ लिँदै हुनुहुन्छ सबै सुन्दर साथजी। अनि यहाँ विशेष गरेर म्युजिसियन भाइ, गायक, सङ्गीतकार सबै, विशेष गरेर यो समग्र कार्यक्रमलाई टेलिकास्ट गर्ने भाइहरू, सञ्जय भाइ, भविष्य भाइ, फोटोग्राफर सबैलाई म यस भागवतको मञ्चबाट, यो व्यासपीठबाट म एकसाथ प्रणाम गर्न चाहन्छु। प्रणाम, प्रणाम। अनि विशेष एक नाम, हुन त निकै नामहरू छुटेका छन्, तर पनि एउटा नाम यस धाममा आदरणीय महन्त साध्वी श्री 108 तारा माताजीको योगदान त छँदैछ, उत्तिकै योगदान सम्भवतः जमुना माताजीको पनि छ। यहाँ अहिले मैले देखेको छुइनँ, उहाँलाई पनि मैले याद गरेँ। सुन्दर साथजी, सबैलाई धेरै धेरै प्रणाम, सबैलाई धेरै धेरै वन्दन। अब हामी एकछिन श्रीमद् भागवतको यो महार्णव जसलाई भनिन्छ, भागवत स्वयं एक अर्णव हो, अझै महार्णव हो, यो सागर हो, महासागर हो। यसमा प्रवेश गर्ने हामी केही क्षण संकल्प गरौँ। सुन्दर साथजी, यो भागवत भागीरथी यति महान ग्रन्थ हो, यसमा द्वादश स्कन्द मतलब 12 शाखाहरू छन्। यो भागवत एक कल्पवृक्ष हो, वटवृक्ष हो, कल्पद्रुम हो।
यसमा 12वटा हाँगाहरू छन् जसलाई शाखा भनिन्छ, त्यसैलाई द्वादश स्कन्ध भनियो। यसमा 335 अध्यायहरू छन् जुन प्रशाखा भनिन्छ जसलाई। अनि यसमा 18,000 श्लोक छन् जसलाई पत्र भनिन्छ। एउटा कुनै पनि वृक्ष तब पूर्ण हुन्छ, वृक्षमा शाखा पनि हुनुपर्छ, प्रशाखा पनि हुनुपर्छ, पत्र पनि हुनुपर्छ, फल फूल पनि हुनुपर्छ। मात्र वृक्षको फेद भयो भने, रुखको फेद भयो भने त्यसको शोभा हुँदैन। फेदमा हाँगा पनि लागेका हुनुपर्छ। हाँगाहरूमा साना साना अरू हाँगाहरू पनि लागेका हुनुपर्छ। त्यसैगरी ती साना साना हाँगाहरूमा पातहरू लागेनन् भने, भएनन् भने शिशिर ऋतुमा पात झरेर उजाड भए झैँ राम्रो लाग्दैन। सुन्दर साथजी, यहाँ दुईटा ग्रन्थ छन्। यो केवल ग्रन्थ होइन, केवल पुस्तक होइन, यो साक्षात परमात्माको दिव्य वाणी, दिव्य वाङ्मय स्वरूप। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। एक तरफ ब्रह्मवाणी श्री तारतम सागर, जसलाई परमात्माको स्वरूप भनिन्छ, त्यो भएर स्वरूप साहेब, साहेबको स्वरूप जसमा निहित छ। साहेब भनेको मालिक, साहेब भनेको हाम्रा स्वामी, अनन्त कोटि विश्व ब्रह्माण्डका एकमात्र मालिक जसलाई साहेब भनिन्छ। साहेबको स्वरूप जसमा विद्यमान छ, स्वरूप साहेब। त्यसै गरी एक तरफ श्रीमद् भागवत, यसलाई स्वयं पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको वाङ्मय स्वरूप भनिन्छ। वाङ्मय बोल्नेवाला स्वरूप। अन्य स्वरूप, अन्य मूर्ति हामीसँग बोल्दैनन्, तर यो वाङ्मय स्वरूप हामीसँग बोल्छन्। हामी पाठ गरौँ, बोलेको जस्तो अनुभव हुन्छ। प्रवचन सुनौ, बोलेको जस्तो अनुभव हुन्छ। हामीलाई परमात्माको स्वरूप जान्ने इच्छा भयो भने पाठ गरौँ, परमात्माको लीला जान्ने अभिलाषा भयो भने पाठ गरौँ, परमात्माको धाम कस्तो छ जान्ने उत्सुकता भयो भने हामी पाठ गरौँ। पाठ गर्दा गर्दै एक एक चौपाई, एक एक श्लोक, चौपाईका एक एक शब्द, श्लोकका एक एक शब्द हामीसँग वार्तालाप गरिरहेका छन्, यस्तो खालको अनुभव हुन्छ। त्यो भएर यो बोल्ने वाणी हो, वाचित गर्ने मूर्ति हो, वाङ्मय स्वरूप। हेर्नुहोस् त, एक मञ्चमा दुई दुई प्रकारले यो दिव्य धाराहरू प्रवाहित भइरहेका छन्। तारतम सागरको धारा र अर्को श्रीमद् भागवतको धारा। दुवैको लक्ष्य एउटै हो, पूर्ण ब्रह्म परमात्माको भक्ति कसरी गर्ने, हाम्रो जीवनमा प्रेमको आधान कसरी हुन्छ, हृदय प्रेमले सराबोर कसरी हुन्छ, प्रेम परिपूरित कसरी हुन्छ, यही नै दुवैको लक्ष्य हो। जब जीवनमा प्रेम आउँछ, प्रेम ब्रह्म दो एक है। चाहे प्रेम भनौँ चाहे ब्रह्म भनौँ, जीवनमा प्रेम आयो भने ब्रह्मको आगमन भइ नै हाल्छ। हृदय जब प्रेमले परिपूरित हुन्छ, सराबर हुन्छ, ओतप्रोत हुन्छ, तुम आए सब आइया, दुख गया सब दूर। परमात्मा हृदयमा आएर विराजमान हुनुहुन्छ। यस्ता दिव्य ग्रन्थहरूको हामी प्रवचनको माध्यमले, कथाको माध्यमले श्रवण गर्न गइरहेका छौँ, गरिरहेका छौँ। सुन्दर साथी, हामी धन्यभागी छौँ। यो भागवत भगवान श्री वेद व्यासजीद्वारा रचित भागवत, जसमा चार शब्द, चार अक्षर, भागवतमा चार अक्षर छन्, भा ग व त, चार अक्षर। यी चारै चार अक्षरका अलग अलग अर्थ छन्। भा मतलब भाति सर्वेषु वेदेषु या भाति सर्वेषु देशेषु, केही पनि अर्थ लगाउन सकिन्छ। मतलब यस भागवतमा पूर्ण ब्रह्म परमात्माको प्रकाश निहित छ। केवल भागवतमा होइन, यो भागवतको माध्यमले यो प्रकाश सम्पूर्ण विश्वमा फैलिएको छ। या यसरी पनि अर्थ गर्न सकिन्छ, भाति सर्वेषु वेदेषु, पूर्ण ब्रह्म परमात्माको प्रकाश सम्पूर्ण वेदमा फैलिएको छ। वेदको सार हो उपनिषद, उपनिषदको सार हो यो श्रीमद् भागवत। मतलब परमात्माको नै प्रकाश स्वरूप हो यो श्रीमद् भागवत। भाति सर्वेषु वेदेषु भाति सर्वेषु देशेषु। अब ग, भापछि ग, ग के हो त भन्दा गीयते नारदादिभिः, जसको गान केवल साधारण मनुष्यले गर्ने होइन, जसको गान देवर्षि नारद समान महापुरुष, देवर्षि, महर्षि, राजर्षि, आत्माराम मुनिजन सबैले जसको गान गर्छन्, यस्तो हो यो श्रीमद् भागवत। गीयते नारदादिभिः, सदैव गान गर्ने गर्दछन् भागवतको। मतलब भागवत मतलब भगवान, भगवान मतलब परमात्मा। पछि हामी यसको पनि अर्थ गर्दै जाउँला। भगवान कसलाई भनिन्छ? कतिपय मानसिकता यस्तो पनि छ कि भगवान त भन्नै हुँदैन। होइन, भगवान कसलाई भनिन्छ? जसमा षड ऐश्वर्य छ। षड ऐश्वर्य हामी सुनौला। भगवान, यो भागवतलाई प्रत्यक्ष भगवान भनिएको छ। स्वयं परमात्माको विग्रह हो यो। गीयते नारदादिभिः वा वदन्ति त्रिषु लोकेषु। यो भागवत केवल यहाँ मात्रै होइन, भनिन्छ सर्वत्र यसको गान हुन्छ। त्रिषु लोकेषु, तिनै लोकमा जसको गान हुन्छ, तिनै लोकका मानव, देव एवं दानव, तिनै लोक भनेपछि सम्पूर्ण आए, सबैले यो भागवत पान गर्छन्। यसको प्रकाश तिनै लोकमा फैलिएको छ, सर्वत्र गायन भइरहेको छ। अन्तिममा तरन्ती भवसागर, जसले यसको पान गर्छ, जसले श्रवण गर्छ, जसले सेवन गर्छ, जसले दर्शन गर्छ, जसले मनन गर्छ, उसले के फल पाउँछ? अखण्ड फल। अखण्ड फल मतलब परमात्मा, अखण्ड फल मतलब श्री कृष्ण, अखण्ड फल मतलब श्री राज श्यामाजी, अखण्ड फल मतलब श्री श्याम सुन्दरजी, अखण्ड फल मतलब पियोजी, पियाजी, प्रीतमजी। उहाँको अनुभव हुन्छ। जब उहाँको अनुभव हुन्छ, आत्मानुभवबाट परमात्माको जब अनुभव हुन्छ, तरन्ती भवसागर, उसले यो भवसागर सहजताले सरलताले पार गर्न सक्छ। कसरी पार गर्छ भन्दा गोपदवत्स संसार, जसरी ब्रजबाट रासमा जाँदा गोपीहरूको लागि कुनै कष्ट भएन, कुनै पीडा भएन, कुनै दुःख भएन। एउटा सानो बाछो, भर्खर जन्मेको बाछाले हिलोमा टेक्दा त्यो हिलोमा बाछाको खुरको कत्रो खौलो बनेको हुन्छ, सानो खौलो बनेको हुन्छ। त्यो खौलामा जब पानी भरिन्छ, त्यो पानी भरिएको खौलोलाई नाग्नको लागि हामीलाई कुनै कष्ट हुन्छ त? हुँदैन। त्यस्तै गोपीहरूको लागि यो भवसागर, यो संसार सागर पार गर्नको लागि त्यो सानो खौलो पार गरे जति पनि कष्ट भएन अरे। जब भागवतलाई हामी भित्र पद्राउँछौँ, भागवत कथामा त हामी बस्दछौँ, तर भागवत कथा हामी भित्र बस्छ कि बस्दैन प्रश्न यहाँ छ। हामी अधिकांश मात्र मनोरञ्जनतर्फ लाग्दछौँ, मात्र मनोरञ्जन, यो मात्रै हाम्रो जीवनको ध्येय होइन। शरीर रञ्जन, तन रञ्जन पनि आवश्यकता छ, मनोरञ्जन पनि आवश्यकता छ। तन मनको साथसाथमा जबसम्म आत्मरञ्जन हुँदैन तबसम्म भवसागर पार हुँदैन। आत्मरञ्जन कहिले हुन्छ भन्दा आत्मामा प्रेमको आगमन भयो, प्रेम स्वरूप परमात्माको आगमन जब भयो, अब मान्नुपर्छ कि आत्मरञ्जन भयो। तरन्ती भवसागर। जब आत्मरञ्जन हुन्छ, हामी यो भवसागरलाई सहजताले, सरलताले हामी पार गर्न सक्दछौँ। यस्तो यो भागवत हो। यो भागवत प्रत्यक्ष कृष्ण एव हि, कृष्ण नै हो। यो कृष्णको मात्र वाणी होइन, कृष्णको स्वरूप होइन, यो कृष्ण नै हो, परमात्मा नै हो। जसरी तारतम सागर ब्रह्मवाणी राज्यकै स्वरूप हो, राज्य नै मानेर, धामधनी मानेर हामी सेवा गर्छौँ, यो भागवत पनि कृष्ण नै हो। यसरी सर्वत्र कृष्ण कृष्ण कृष्ण, आद्योपान्त कृष्ण, आदि कृष्ण, मध्य कृष्ण, अन्त्य कृष्ण, स्कन्द स्कन्दमा कृष्ण, अध्याय अध्यायमा कृष्ण, श्लोक श्लोकमा कृष्ण, शब्द शब्दमा कृष्ण, अर्थ अर्थमा कृष्ण, भाव भावमा कृष्ण, सर्वत्र कृष्ण नै कृष्ण जसमा समाहित हुनुहुन्छ, यो नै श्रीमद् भागवत हो। एउटा भजन हामी कृष्ण भजन, दीपक केसीजी कृष्ण भजन एकछिन नचाइ हजुरले नचाउने खालको भजन कृष्ण भजन गाइदिनुहोस्, फेरि हामी प्रसङ्ग अगाडि श्रवण गर्नेछौँ।